हामी सधैँ एउटा गुनासो गरिरहेका हुन्छौँ, नेपाली फिल्म इन्डस्ट्री त खतम छ, यहाँ राम्रो विषयमा फिल्म नै बन्दैन, सधैँ त्यही घिसेपिटेको कमेडी र लभ स्टोरी मात्र आउँछ। यही कारणले गर्दा आजभोलि नेपाली दर्शकहरू हलमा नेपाली फिल्म हेर्न होइन, बरु हिन्दी वा साउथ इन्डियन फिल्म हेर्न रुचाउँछन्। तर जब कुनै नेपाली मेकरले रिस्क लिएर समाजको यथार्थ, डार्क रियालिटी वा कुनै नयाँ र गम्भीर विषयमा फिल्म बनाउँछ, तब के हुन्छ थाहा छ? हाम्रो सिस्टम, राजनीति, अदालत र सेन्सर बोर्ड मिलेर त्यो फिल्मलाई रिलिज हुन दिँदैनन्। यसको पछिल्लो र सबैभन्दा ठुलो उदाहरण बनेको छ फिल्म लाली बजार। रिलिजको मुखैमा आएर यो फिल्ममाथि अदालतले रोक लगाएको छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ, आखिर लाली बजार जस्तो फिल्मलाई किन रोकियो? इन्डियामा गङ्गुबाई जस्ता फिल्महरू ब्लकबस्टर हुँदा नेपालमा किन यस्ता विषयलाई प्रतिबन्ध लगाइन्छ र कसरी हाम्रो आफ्नै सिस्टमले नेपाली फिल्म इन्डस्ट्रीलाई भित्रैभित्रै मारिरहेको छ। सबभन्दा पहिले बुझौँ, लाली बजारसँग खासमा के भएको हो। फिल्म लाली बजारले नेपालको एउटा सीमान्तकृत समुदाय र त्यहाँको यथार्थलाई पर्दामा ल्याउने प्रयास गरेको थियो। तर रिलिज हुनुभन्दा ठिक अगाडि पाटन उच्च अदालतले एउटा अन्तरिम आदेश जारी गर्दै फिल्मको प्रदर्शनमा रोक लगाइदियो। कारण वादी समुदायको तर्फबाट परेको एउटा रिट, जसमा दाबी गरिएको छ कि यो फिल्मले उनीहरूको समुदायको अपमान गरेको छ र समाजमा गलत सन्देश जानेछ। यहाँ सबैभन्दा अचम्मको कुरो के छ भने यो फिल्मलाई केन्द्रीय चलचित्र जाँच समिति अर्थात् सेन्सर बोर्डले पहिले नै पास गरेर युनिभर्सल सर्टिफिकेट दिइसकेको थियो। एउटा सरकारी निकायले फिल्म ठिक छ भनेर पास गरिसकेपछि, लाखौँ खर्च गरेर पब्लिसिटी गरिसकेपछि हलमा लाग्ने बेलामा यसरी रोक लगाउनु कतिको न्यायोचित हो? रिलिजको अघिल्लो दिन फिल्म रोकिँदा त्यो निर्माताको करोडौँको लगानीको जिम्मा कसले लिने? के यो क्रिएटिभ फ्रिडम माथिको सिधा प्रहार होइन? अब कुरा गरौँ हाम्रो समाजको दोहोरो मापदण्डको। केही समय अगाडि बलिउडमा सञ्जय लीला भन्सालीको फिल्म गङ्गुबाई काठियावाडी रिलिज भयो। त्यो फिल्म पनि रेड लाइट एरिया, वेश्यावृत्ति र एउटा सीमान्तकृत महिलाको कथामा आधारित थियो। भारतमा त्यो फिल्म रिलिज मात्र भएन, त्यसले नेसनल अवार्ड जित्यो, बक्स अफिसमा सयौँ करोडौँ कमायो। हामी नेपाली दर्शकहरूले पनि हलमा गएर ताली बजायौँ। तर जब नेपालमा कोही निर्देशकले त्यस्तै गम्भीर समाजको अँध्यारो पाटोलाई देखाउन खोज्छ, तब हाम्रो समाजको संस्कृति र इज्जत अचानक खतरामा पर्छ। इन्डियामा समाजको यथार्थ देखाउँदा मास्टरसिप हुने, तर नेपालमा देखाउँदा चाहिँ ब्यान गर्नुपर्ने। फिल्म भनेको समाजको ऐना हो। यदि समाजमा केही नराम्रो छ, कुनै समुदायले दुःख पाएको छ भने त्यसलाई लुकाएर वा फिल्म ब्यान गरेर त्यो समस्या समाधान हुँदैन। गङ्गुबाईले समाजलाई एउटा नयाँ दृष्टिकोण दियो। लाली बजारले पनि त्यही गर्न सक्थ्यो, तर हामीले उसलाई बोल्ने मौका नै दिएनौँ। यो नेपालमा पहिलो पटक भएको होइन। विगत केही वर्ष यताको ट्रेन्ड हेर्ने हो भने जब जब नेपालमा कुनै राम्रो र फरक विषयमा फिल्म बन्छ, कुनै न कुनै बहानामा राजनीति, अदालत वा सेन्सर बोर्ड त्यहाँ आइपुग्छ। कुनै फिल्मले पोलिटिक्सको डार्क रियालिटी देखायो भने नेताहरूलाई पोल्छ। कुनै फिल्मले इतिहासको सत्य घटना जस्तै जनयुद्ध वा दरबार हत्याकाण्ड कोट्याउन खोज्यो भने राज्य सत्ता डराउँछ। केही वर्ष अगाडि बधशाला जस्ता फिल्महरूले पनि आर्मी र माओवादीको द्वन्द्वको यथार्थ देखाउन खोज्दा कत्रो विवाद झेल्नु परेको थियो, हामीलाई थाहा छ। यदि फिल्ममा साँच्चै नै कुनै समुदायको फ्याक्ट बिगारेर प्रस्तुत गरिएको छ भने त्यसको डिस्क्लेमर राख्न सकिन्छ वा फिल्म रिलिज भएपछि दर्शक आफैले त्यसलाई बहिष्कार गर्न सक्छन्। तर रिलिज हुनुभन्दा अगाडि नै घाँटी निमोठ्नु भनेको त तानाशाही प्रवृत्ति हो।
रिलिजभन्दा जस्ट अगाडि आएर, 2-3 दिन अगाडि आएर रोक्दाखेरि एउटा निर्मातालाई, कलाकारहरूलाई, त्यो सिनेमासँग जोडिएका मान्छेहरूलाई र समग्र सिनेमाकर्मीहरूलाई कस्तो आघात पुग्छ भन्ने विषयमा।
अब विचार गर्नुहोस्, यस्तो माहौलमा नेपाली फिल्म इन्डस्ट्री कसरी माथि उठ्छ? यही डरले गर्दा नेपालका फिल्म मेकरहरू नयाँ टपिकमा हात हाल्नै डराउँछन्। उनीहरूले सेफ जोनमा मात्र खेल्न खोज्छन्। अनि त्यही सेफ जोनका झुर फिल्महरू हेरेर वाक्क भएका दर्शकहरू नेपाली फिल्म हलमा जान छोड्छन् र साउथ इन्डियन वा हलिउड फिल्म हेर्नतिर लाग्छन्। एकातिर हामी नेपाली फिल्म राम्रो बनेन भनेर गाली गर्छौँ, अर्कोतिर राम्रो बन्न खोज्ने फिल्मको खुट्टा तान्छौँ। यो साइकल जबसम्म तोडिँदैन, नेपाली फिल्म इन्डस्ट्री कहिले पनि माथि उठ्न सक्दैन। अन्त्यमा फिल्म लाली बजारको कन्टेन्ट कस्तो छ, त्यसले साँच्चै समाजलाई कस्तो असर गर्थ्यो, त्यो त फिल्म हेरेपछि मात्र थाहा हुन्थ्यो। तर अदालतको यो निर्णयले नेपाली फिल्म मेकरहरूको मनोबल भने पक्कै गिराएको छ। सिनेमालाई बोल्न दिनुपर्छ, दर्शकलाई आफ्नो निर्णय आफै गर्न दिनुपर्छ। तपाईँले के लाग्छ, के सेन्सर बोर्डले पास गरिसकेको फिल्मलाई अदालतले रिलिजको मुखैमा यसरी रोक्नु सही हो वा यो हाम्रो क्रिएटिभ फ्रिडम माथिको प्रहार हो? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला।